शेयर बजार सबैको सपना हो, छिटो छिटो पैसा कमाउने। तर साँचो कुरा के हो भने बजारले धेरैलाई पैसा होइन पाठ सिकाउँछ। हजारौं नयाँ ट्रेडर हरेक वर्ष शेयर बजारमा प्रवेश गर्छन्, तर केही महिनामै घर न घाटको भएर शेयर बजारलाई दोष लगाउँदै शेयर बजारबाट भाग्ने गर्छन्। आखिर किन? के उनीहरूलाई शेयर बजारले लखेटेको हो, भगाएको हो, कि उनीहरू आफै गलत बाटोमा हिँडे? आखिर स्टक मार्केटमा नयाँ ट्रेडरहरूले के गल्ती गर्छन् त? आउनुहोस् आजको यो भिडियोमा नयाँ ट्रेडरले स्टक मार्केटमा गर्ने यस्ता 7 गल्तीको बारेमा जानौँ, जुन गल्तीहरू तपाईले गर्नु भएन अथवा गरिराख्नु भएको छ भने सुधार्नु भयो भने स्टक मार्केटबाट नाफा कमाउन सक्नुहुन्छ। नेपालको शेयर बजारमा नयाँ ट्रेडरहरूले गर्ने पहिलो र प्रमुख गल्ती के हो भने अरूको लहलहीमा शेयर किन्नु। यो भन्नाले कस्तो हो भने जस्तो मानौ एउटा कुनै कम्पनी छ र त्यो कम्पनी कसैले यो कम्पनी बढ्छ है, फलानु खेलाडीले उडाउँदैछ भनेर भन्यो भने त्यसलाई चाहिँ किनिहाल्ने क्या, यो कम्पनीको मूल्य कतिमा छ, कसरी यो चाहिँ बढिरहेको छ, किन घटिरहेको छ भनेर अध्ययन गर्नु हुँदैन र भावनामा बगेर के गर्नुहुन्छ त शेयर किन्नुहुन्छ। र यसरी शेयर किन्यो भने अन्ततः के हुन्छ त घाटा हुन्छ। जस्तो मानौ म तपाईहरूलाई एउटा स्टकको बारेमा भन्छु, जस्तो एउटा यो सेल भन्ने हाइड्रो पावर छ, यो हाइड्रो पावर मानौ यो एरियामा कसैले यो कम्पनी त फलानु खेलाडीले चाहिँ उडाउँदैछ है, यसलाई चाहिँ 2000 1500 पुगाउने लक्ष्य राखेको छ भनेर कसैले भनिदियो भने नयाँ ट्रेडरले यसको बारेमा अध्ययन नगरिकन के गरिदिन्छन् त किनिदिन्छन् र फलस्वरूप उनीहरूलाई घाटा हुन्छ। अब कुनै बेला त्यो कम्पनी बढ्न पनि सक्छ, कुनै बेला घट्न पनि सक्छ। अब बढ्यो भने त ठिकै भयो, उनीहरूलाई नाफा हुन्छ, तर घट्यो भने के हुन्छ त घाटा हुन्छ। त्यसैले नयाँ ट्रेडरले के गर्ने हो भने कुनै कम्पनी कसैले बढ्छ घट्छ भनेर भनेकै भरमा किन्ने होइन, त्यसको भावनामा बगेर पनि किन्ने होइन। फ्याक्ट कुरा के हो त, त्यो कम्पनी बढ्छ कसैले भनेको छ भने बढ्नुको कारण के हो त, यो कम्पनी साँच्चीकै कति बढ्छ त, यदि यो कम्पनी घट्यो भने मैले कति घाटा खाने त भनेर एउटा प्लान योजना बनाएर के गर्नुपर्ने हुन्छ त कम्पनीको सेयर किन्नुपर्ने हुन्छ, ताकि लहलहीमा लागेर होइन। यदि तपाईहरूले भावनामा आएर अरूको लहलहीमा आएर सेयर किन्नुभयो भने एक न एक दिन तपाईहरू डुब्नुहुन्छ र तपाईहरूले त्यो भावना अरूको लहलही छोडेर फ्याक्ट कुरा के हो त, के कारणले यो कम्पनी बढ्न सक्छ भनेर कारण खोजेर तपाईले त्यो कम्पनी किन्ने अथवा नकिन्ने निर्णय गर्नुभयो भने पक्कै पनि तपाई सेयर बजारमा सफल हुन सक्नुहुन्छ। र त्यसपछिको नयाँ ट्रेडरले गर्ने अर्को गल्ती, दोस्रो गल्ती के हो भने ज्ञान र अनुभवको कमी। यो भन्नाले कस्तो हो भने अब नयाँ ट्रेडरहरूलाई सेयर बजार सम्बन्धी खासै ज्ञान हुँदैन र ज्ञान नभएपछि अनुभव पनि हुँदैन। ज्ञान भन्नाले अब ट्रेडर बन्नका लागि के के कुरा आवश्यक पर्छ त त्यो बुझ्नुपर्छ। र तपाईहरूले कुनै पनि कम्पनीको सेयर किनिराख्नु भएको छ भने त्यो सेयर म के का लागि किन्दैछु भनेर आफूलाई पहिला त्यो क्वेसन सोध्नुपर्छ। जस्तो तपाई अब सेयर बजारमा विशेष गरी दुईटा उद्देश्यले सेयर किनिन्छ, एउटा लगानी गर्ने उद्देश्य हुन्छ भने अर्को चाहिँ ट्रेडिङ गर्ने उद्देश्य हुन्छ। अब हामी नयाँ ट्रेडर भनिरहेछौँ भने तपाईको मुख्य लक्ष्य के हो त सेयर ट्रेडिङ गर्ने हो भनेपछि अब ट्रेडिङ कस्तो स्टकमा गर्ने भनेर तपाईहरूले जान्नुपर्ने हुन्छ। र अब ट्रेडिङ गर्नका लागि के के नलेज चाहिन्छ त, सबैभन्दा पहिला त तपाईहरूले टेक्निकल एनालाइसिस सिक्नुपर्छ, त्यसपछि प्राइस एक्सन, त्यसपछि एसएमसी र आइसिटी, यति कुराहरू सिक्नुभयो भने तपाई अलिकति सेयर बजारमा ट्रेडिङ गर्ने ज्ञान भएको मान्छेको रूपमा हुनुहुन्छ, तर तपाईसित अनुभव हुँदैन। अब ट्रेडिङ नगरिकन कसरी अनुभव लिने भन्ने तपाईको सोच छ, तपाई त्यस्तो सोचिराख्नु भएको छ भने त्यसका लागि तपाईले के गर्नुपर्छ भने पेपर ट्रेडिङ भन्ने हुन्छ क्या। जस्तो नेपालका लागि एसएस प्रो सेयर संसारले पनि पेपर ट्रेडिङ दिइरहेको हुन्छ, त्यसमा तपाईहरूले पेपर ट्रेडिङ गर्ने। यदि तपाईलाई पेपर ट्रेडिङको बारेमा थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि विस्तृत भिडियो ल्याउँला। र तपाईहरूले के गर्नुपर्छ त पेपर ट्रेडिङ गर्नुपर्छ।
र तपाईलाई अब पेपर ट्रेडिङ गर्न झ्याउ लाग्यो, अब त्यो के गरिराख्नु भन्ने लाग्यो भने पनि तपाईले यसरी नेप्से अल्फाको वेबसाइटमा गएर चार्ट हेरेर, जस्तो तपाईले अब टेक्निकल एनालाइसिस सिक्नु भएको छ भने चार्ट हेरेर त्यत्तिकै एउटा कम्पनी किनेको कल्पना गर्ने के। जस्तो मैले यहाँ सेल खोलेको छु, सेलको चार्ट खोलेको छु भने यसमा अब तपाईले सिकेको टेक्निकल एनालाइसिस युज गरेर ल मैले यो प्राइसमा अहिले सेल कम्पनी किने भनेर एउटा तपाईले डाटा राख्ने, कपीमा पनि डाटा बनाउन सक्नुहुन्छ, डाटा राख्ने र त्यो अनुसार अब तपाईलाई आफ्नो स्ट्राटेजी अनुसार नाफा भयो कि घाटा भयो कि भनेर हेर्ने। यदि तपाईलाई नाफा हुन्छ भने तपाईले त्यो यति मलाई नाफा भयो भनेर त्यतिकै टिप्ने कपीमा, घाटा भयो भनेपछि कसरी घाटा भयो भनेर त्यसमा काम गर्ने। त्यो गर्नुभयो भने तपाईलाई के हुन्छ त अनुभव हुन्छ र पछि तपाईले रियल सेकेन्डरी मार्केटमा सेयर किन्दाखेरि त्यसले ठुलो सहायता दिन्छ र तपाई अनुभवी भएर लगानी गर्नुभयो भने सेयर बजारबाट तपाईहरूले नाफा कमाउन सक्नुहुन्छ। र त्यसपछिको अर्को तेस्रो गल्ती के हो भने नयाँ ट्रेडरमा धैर्यता हुँदैन, लालच हुन्छ, डर हुन्छ क्या। धैर्यता भन्नाले जस्तो मानौँ तपाईले आफ्नो स्ट्राटेजी अनुसार एउटा कम्पनीको सेयर किन्नुभयो, जस्तो मैले यहाँ अब सेलकै चार्ट खोलेको छु भने जस्तो मानौँ तपाईले यो एरियामा एउटा आफ्नो स्ट्राटेजी अनुसार यो स्टक किन्नुभएको थियो हैन। अब किन्नुभएको तपाईले यो ग्रिन क्यान्डल बनिसकेपछि मानौ तपाईको बाई सिग्नल आयो है, बाई सिग्नल आयो, तपाईले किन्नुभयो भने यहाँनिर अब त्यसपछि पनि एउटा दुईटा तिनटा चार पाँचवटा रेड क्यान्डलहरू बनेका छन् भने यी रेड क्यान्डल बन्दाखेरि आत्तिने हुन्छन् के, मैले कसरी किने, मेरो स्ट्राटेजी के हो, कति यो बढ्न सक्छ, कति घट्न सक्छ, कति साइडवेज बस्न सक्छ मैले किनिसकेपछि भन्ने अनुमान उनीहरूसँग हुँदैन। मात्र एउटा रेड क्यान्डल बन्यो भने ओ मैले किनेको सेयर त घट्न थाल्यो, म त अब डुबे, अब यो बेच्नु पर्यो भन्ने सोच हुन्छ। र यदि किनिसकेपछि बढ्न थाल्यो भने उनीहरूमा लालच जाग्छ क्या, ए बढिरहेको छ, अझै बढ्छ अझै बढ्छ हुन्छ, आफूले राखेको टार्गेट पनि उनीहरूलाई थाहा हुँदैन, बिर्सिन्छन् क्या। त्यसपछि एउटा पोइन्टमा गएर घट्न थाल्यो भने ला अघि त त्यति धेरै बढेको थियो, अब घट्न थाल्यो, म बेच्दैन भन्छन् र त्यसले गर्दा उनीहरूलाई सेयर बजारमा घाटा भइरहेको हुन्छ। त्यसैले अब तपाईँ सेयर बजारमा इन्ट्री गर्ने सोच राखिराख्नु भएको छ अथवा इन्ट्री त गरिसक्नुभयो तर नाफा कमाउन सकिराख्नु भएको छैन भने तपाईहरूमा धैर्यता हुनुपर्छ। तपाईहरूले यो लोभ र अनि लालच दुईटै चाहिँ तपाईहरूले छोड्नुपर्ने हुन्छ, तपाईले डर त्याग गर्नुपर्ने हुन्छ। सेयर बजारमा मैले यो स्टक के का लागि किने, मेरो स्ट्राटेजी अनुसार छ कि छैन भनेर हेरेर त्यसमा कन्फिडेन्ट भएर तपाईहरूले धैर्यता गर्नुपर्ने हुन्छ। र त्यसपछिको स्टक मार्केटका नयाँ ट्रेडरहरूको अर्को गल्ती के हुन्छ अथवा अर्को कमजोरी के हुन्छ भने नयाँ ट्रेडरहरूसँग ट्रेडिङ स्ट्राटेजी हुँदैन। ट्रेडिङ स्ट्राटेजी भन्नाले आफ्नो सेयर किन्ने तरिका, साथसाथै उनीहरूसँग के हुँदैन त रिस्क म्यानेजमेन्टको तरिका हुँदैन। जस्तो कि कुनै एउटा स्टक छ, जस्तो अब हामी अर्को स्टक हेरौँ, अर्को कुन स्टक हेरौँ भने शिवम हेरौँ है, HIBM। जस्तो शिवम यो स्टक छ है, शिवम यो एउटा के हो त सिमेन्ट कम्पनी हो र यो कम्पनी तपाईले अब के गर्नुभयो, म एउटा स्ट्राटेजीको कुरा गर्छु। स्ट्राटेजी बनाउँदाखेरि तपाईहरूले मार्केटको बायस के छ, मार्केट अब बढ्न सक्ने सम्भावना छ कि घट्न सक्ने सम्भावना छ कि, तपाईहरूले सबैभन्दा पहिला त मार्केटको बायस चेक गर्नुपर्ने हुन्छ। र अब एसएमसी ट्रेडरहरूले त मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुपर्ने हुन्छ, त्यसपछि सेक्टर कसरी चलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ र सेक्टर पछि स्टकको अवस्था के छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। जस्तो कि कुनै एउटा ट्रेडरले मार्केटको बायस पोजिटिभ भयो र त्यसपछि मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट दियो र सेक्टर पनि पोजिटिभ हुन थाल्यो र स्मार्ट मनीको इन्टेन्सन त्यो सेक्टरमा देखियो भनेपछि त्यो सेक्टरको कम्पनी, मानौ यो अहिले प्रोडक्ट सेक्टरको भनौँ, म्यानुफ्याक्चर सेक्टरको शिवम छ, त्यो किन्ने आयो भनेपछि त्यसले मानौ यो एरियामा किन्यो है। अब मानौ यहाँनिर हेर्ने हो भने यो एरियातिर बाई सिग्नल दियो, जस्तो म यहाँ मार्क गरिदिन्छु, यो एरियातिर ल बाई सिग्नल आयो, ल यो क्यान्डलले ब्रेकआउट गर्दाखेरि अथवा यसलाई रिटेस्ट गर्दाखेरि यो एरियामा ल बाई गर्यो, मानौ योभन्दा पहिला हेर्ने हो भने 530-40 को एरियामा ल बाई गर्यो। बाई गरिने बेला अब त्यो प्लेयरले के गर्नुपर्छ भने त्यसको टार्गेट कति हो, मैले कति नाफा खाएर बेच्ने, त्यो टार्गेट सेट गर्नुपर्छ। अथवा यो एरियाबाट बढ्छ नै भन्ने हुँदैन, घट्यो भनेपछि मैले कति स्टप लस राख्ने भन्नाले रिस्क म्यानेजमेन्ट गर्ने भनेर त्यो राख्नुपर्छ। र अब स्ट्राटेजी बनाउनु पर्छ है। जस्तो अब सबैको स्ट्राटेजी एसएमसी अनुसार आइसिटी अनुसार हुँदैन, सामान्य स्ट्राटेजी हुन्छ, तर त्यसको प्रयोग गर्न जान्नुपर्छ क्या। जस्तो कसैको के हुन्छ त ह्यामर क्यान्डलले बाई सिग्नल दियो भने किन्ने भन्ने हुन्छ। अब ह्यामर क्यान्डलको ट्रेडिङ स्ट्राटेजी त जान्नु पर्यो, त्यो अनुसार काम पनि गर्नु पर्यो। र अधिकांश नयाँ लगानीकर्तामा यो कुरा हुँदैन, उनीहरूसित ट्रेडिङ स्ट्राटेजी हुँदैन। र ट्रेडिङ स्ट्राटेजी नभएको कारणले उनीहरूले हावाको भरमा सेयर किनिदिन्छन्। मैले भने लहलहीमा लागेर सेयर किनिदिन्छन्, अरूले भनेकै भरमा अब भावनामा आएर सेयर किनिदिन्छ र घाटामा जान्छन्। तसर्थ के गर्नु पर्यो त एउटा स्ट्राटेजी बनाउनु पर्यो। जस्तो धेरै ठुलो स्ट्राटेजी बनाउनु पर्छ भन्ने पनि होइन। जस्तो मानौँ नयाँ लगानीकर्ताहरूले आरएसआई इन्डिकेटरको बारेमा पढेको छ भने आरएसआई डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स भयो भने किन्छौँ, बेरिस डाइभर्जेन्स भयो भने सेल गर्छौँ, अथवा आरएसआई 60 भन्दा माथि गयो भने किन्ने गर्छौँ र 70बाट तल आउन थाल्यो, अब घट्न थाल्यो अथवा डाइभर्जेन्स दियो, बेरिस डाइभर्जेन्स दियो भने म बिक्री गर्छु भन्ने स्ट्राटेजी बनाएर त्यो अनुसार लाग्यो भने अवश्य नै सेयर बजारमा के हुन्छ त पैसा कमाउने सम्भावना हुन्छ। अदरवाइज बिना स्ट्राटेजी तपाईले ट्रेडिङ गर्नुभयो भने एक न एक दिन के हुन्छ त अरूको टिप्समा चल्दा ठुलो घाटा बेहोर्नुपर्ने हुन्छ। र त्यसपछिको नयाँ ट्रेडरहरूले सेयर बजारमा गर्ने ठुलो गल्ती के हो भने ओभर ट्रेडिङ, यानि कि अधिक कारोबार। यो भन्नाले कस्तो हो भने जस्तो अब नेपालको सेयर बजारमा एउटा ओभर ट्रेडिङ कसरी पनि हुन्छ भने जस्तो तपाईहरूले ब्रोकरलाई भनौँ न कोलेटर लोड गर्ने बेला 1 लाख हाल्नुभयो भने 3 लाख, 4 लाख, 2 लाख त्यो तरिकाले के दिन्छ त कोलेटर दिन्छ। र नयाँ ट्रेडरहरूले के गर्छन् भने ब्रोकरले 4 लाख कोलेटर दियो भने 4 लाखकै चाहिँ सेयर किनिदिने, एउटा त्यो भयो। अब त्यसपछि ब्रोकरले कोलेटर त दिन्छ, तर दिइसकेपछि त 2 दिनभित्रमा त पैसा माग्न ताकेता सुरु गर्छ, दिएन भने बिक्री गरिदिन्छु, पेनाल्टी परिन्छ भनेर ब्रोकरले के गर्छ त दबाब दिन्छ। र अब आफूले सोचे तरिकाले स्टक बढेन भने घाटामा पनि बेच्नुपर्ने हुन्छ, त्यसले के हुन्छ त ठुलो नोक्सान हुन्छ। र अर्को के हुन्छ भने नयाँ लगानीकर्ताको खातामा पैसा भयो भने उनीहरू मार्केटको स्टोरी, मार्केट कुन दिशातिर जाँदैछ भनेर अध्ययन गर्दैनन् कि पैसा आउने बित्तिकै कुन सेयर किनौँ भन्नेतिर जान्छन्, आफ्ना साथीभाइलाई सोध्ने गर्छन्, युट्युबमा लाइभहरू हेरेर भिडियोहरू हेरेर पनि स्टक किनिदिने गर्छन्, त्यसले गर्दा ठुलो घाटा हुन्छ। त्यसैले नयाँ लगानीकर्ताहरूले, नयाँ ट्रेडरहरूले के गर्नु पर्यो भनेपछिमा ओभर ट्रेडिङ गर्नु भएन। आफ्नो क्षमता अनुसार आफ्नो क्यापिटल, सबैभन्दा पहिला त क्यापिटललाई कसरी सुरक्षित गर्ने त, जस्तो आफूसँग 1 लाख छ भने यो 1 लाखलाई कसरी जोगाउने सेयर बजारमा भनेर योजना बनाउने र त्यसपछि त्यो जोगाइसकेपछि यसबाट कसरी पैसा बढाउने, कुन स्ट्राटेजी लगायो भने सेयर बजार बढ्छ भन्ने तरिकाले सोच्नुपर्ने हुन्छ। र यो तरिकाले लगानी गर्नुभयो भने तपाईहरूले सेयर बजारमा पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईले यो योजना बनाउनु भएन भने तपाईहरूले कमाउन सक्नुहुन्छ। जस्तो कि अब ओभर ट्रेडिङ भन्नाले अब जस्तो तपाईसँग पहिलेदेखि के छ त यो शिवमको सेयर छ हैन, यहाँनिर तपाईको स्ट्राटेजी अनुसार बाई दियो भने त्यसपछि ब्रोकरको उधारोले पनि तपाईहरू के गर्न सक्नुहुन्छ त किन्न सक्नुहुन्छ। तर अब 2-3 दिन यसरी धेरै बढेर गएछ, यसरी माथिल्लो एरियामा गएको छ भने तपाईहरूले ओभर ट्रेडिङ गर्नु भएन अथवा ब्रोकरको उधारोले किन्नु पनि भएन। अब मार्केट यसरी बढ्दै गएको छ, यो तल्लो एरियातिर फेरि कसैले हल्ला पनि गर्दैनन्, साइलेन्टमा बाइङ गरिरहेका हुन्छन् बिग प्लेयरहरूले। तर जब मार्केट यसरी माथिल्लो एरियामा पुगिसकेपछि ए फलानु खेलाडीले त यति धेरै कित्ता किनेको छ, होल्ड गरेको छ, यस्तो छ भनेर हल्ला फिजाउँछन् र उनीहरूले के गरिरहेको हुन्छ त डिस्ट्रिब्युट गरिरहेको हुन्छन्। त्यस्तो बेलामा चाहिँ साना लगानीकर्ताहरू फस्ने हुन्छन्। त्यसैले साना लगानीकर्ताहरूले ओभर ट्रेडिङ भन्दा पनि स्ट्राटेजी बेसमा के गर्नुपर्छ त ट्रेडिङ गर्नुपर्ने हुन्छ र टाइट स्टप लस राखेर रिस्क म्यानेजमेन्ट गरेर मात्रै सेयर किन्नुपर्ने हुन्छ। र त्यसपछिको अर्को नयाँ ट्रेडरहरूको गल्ती के हुन्छ भने बजारको ट्रेन्डबारे ज्ञान हुँदैन अथवा बजारको चक्रबारे ज्ञान हुँदैन। जस्तो नेपालको सेयर बजार तीन ट्रेन्डमा चलेको हुन्छ है। एउटा के हुन्छ भने एउटा अप ट्रेन्ड हुन्छ है। जस्तो अप ट्रेन्ड भन्नाले के हो भने जस्तो मार्केट यसरी बढ्यो, त्यसपछि केही तल आयो, त्यसपछि अलि अझ माथि गयो, त्यसपछि केही तल आयो भने यसरी हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बजार माथि जान्छ। जस्तो यो हाई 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 बनाउँछ, हायर लो हायर लो यसरी बनाउँदै जान्छ भने यसलाई अप ट्रेन्ड भनिन्छ। अब बजार अप ट्रेन्डमा छ कि अथवा डाउन ट्रेन्डमा छ कि अथवा साइडवेज छ, बजारको साइकल बुझ्दैनन् र हावाको भरमा सेयर किन्ने गर्छन् र त्यसले के हुन्छन् त नयाँ ट्रेडरहरू धोका खान्छन् अथवा घाटामा जान्छन्। अब मार्केटको ट्रेन्ड यो अप ट्रेन्ड भयो, त्यसपछि अर्को के हुन्छ त यस्तो डाउन ट्रेन्ड हुन्छ है। यस्तो लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटिरहेको अवस्थामा के हुन्छ त डाउन ट्रेन्ड हुन्छ भने एउटा अर्को के हुन्छ त यस्तो साइडवेज ट्रेन्ड हुन्छ। एउटै रेन्जमा अप एन्ड डाउन गरिरहेको मार्केट के हुन्छ त साइडवेज ट्रेन्ड हुन्छ यो। अब यस्तो कुराहरू के गर्नुपर्छ त नयाँ ट्रेडरहरूले चाहिँ ध्यान दिनुपर्छ है। मार्केट कुन साइकलमा छ त, अप ट्रेन्डमा छ कि साइडवेज छ कि डाउन ट्रेन्डमा छ, यो बुझेर मात्रै के गर्नुपर्ने हुन्छ त सेयर किन्नुपर्ने हुन्छ। र नयाँ ट्रेडरहरूले यही कुरा बुझ्न नसक्दा ठुलो घाटा बेहोरिरहेका हुन्छन्। अब मार्केट अप ट्रेन्डमै भए पनि कुनै स्टक डाउन ट्रेन्डमा हुन्छ अथवा मार्केट कुनै बेला साइडवेज अथवा डाउन ट्रेन्डमा भए पनि स्टक अप ट्रेन्डमा हुन्छ भने यस्ता रियालिटी फ्याक्ट कुराहरू नबुझेर ठुलो घाटा खाइरहेका हुन्छन्। त्यसैले नयाँ ट्रेडरहरूले मार्केटको साइकल कुन हो त भनेर पनि गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछिको महत्त्वपूर्ण कमजोरी नयाँ ट्रेडरको के हुन्छ भने नयाँ ट्रेडरहरू अनुशासित हुँदैनन्। किन अनुशासित हुँदैनन् भने उनीहरूसँग स्ट्राटेजी पनि हुन्छ, मार्केटको साइकल पनि बुझेका हुन्छन्, टेक्निकल एनालाइसिस पनि सिकेका हुन्छन्, साइकोलोजी पनि मार्केटको बुझेका हुन्छन्, तर त्यसलाई सेयर मार्केटमा सही तरिकाले प्रयोग गर्न सक्दैनन्। उनीहरू अरूकै लहलहीमा सेयर किनिरहेका हुन्छन्। एक दिन सेयर बजार हरियो भयो भनेपछिमा सेयर किनिहाल्ने गर्छन्, एक दिन रेड भयो भन्ने बित्तिकै बेचिहाल्ने गर्छन्। मार्केटको वास्तविकता के हो भनेर बुझ्दैनन् र आफूले सिकेका कुराहरू जस्तो टेक्निकल एनालाइसिसका कुराहरू भयो, त्यसै गरी मार्केटको साइकलका कुराहरू भयो, तिनीहरूको युज भन्दा पनि तिनीहरूको दुरुपयोग गरेर उनीहरू स्वयं अनुशासनमा बस्न सक्दैनन् र यसले गर्दा ठुलो नोक्सान बेहोरिरहेका हुन्छन्। त्यसैले नयाँ ट्रेडरहरूले के गर्नु पर्यो त अनुशासित हुनु पर्यो। आफूले बनाएको जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजी अनुसार काम गर्नु पर्यो। यदि स्ट्राटेजीले काम गरेन भने किन काम गरेन त भनेर खोज्नु पर्यो, त्यो स्ट्राटेजीका कमी कमजोरीहरू छुट्याउनु पर्यो। जस्तो मानौँ कसैको अब के हुन्छ त स्ट्राटेजी अर्डर ब्लकमा आएपछि त्यो स्टकलाई किन्ने, अर्डर ब्लकमा आएर मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि किन्ने भन्ने हुन्छ। तर कुनै बेला अर्डर ब्लकमा आइसकेपछि पनि के गर्छ त मार्केट स्ट्रक्चर सिफ्ट दिएर पनि घट्न थाल्छ भने त्यो किन घट्यो, त्यो घट्नुको कारण के थियो, मैले के गल्ती गरेको थिएँ त्यो स्ट्राटेजीमा त्यो स्टक किन्दाखेरि भनेर अनुशासित हिसाबले आफूले सिकेका कुराहरूको कमी कमजोरीहरू निकाल्नुपर्ने हुन्छ। तर नयाँ लगानीकर्ताहरूले, नयाँ ट्रेडरहरूले यो गर्दैनन् र फलस्वरूप घाटा खाइरहेका हुन्छन्। त्यसैले अबदेखि मैले जुन यी भनेका 7वटा गल्तीहरू छन्, यी गल्तीहरू अबदेखि नयाँ ट्रेडरहरूले दोहोऱ्याउनु भएन। के के त? एउटा त स्वयं अनुशासन उनमा बस्नु पर्यो, त्यसपछि मार्केटको साइकल कस्तो छ भनेर तपाईहरूले ध्यान दिनु पर्यो, त्यो सँगसँगै तपाईहरूले ओभर ट्रेडिङ गर्नै भएन र तपाईको स्ट्राटेजी के छ, स्ट्राटेजी कस्तो बनाउनु भएको छ, स्ट्राटेजी बनाउनु भएको छैन भने अहिले डेभलप गर्नुहोस्, स्ट्राटेजी अनुसार के गर्नु पर्यो त ट्रेडिङ गर्नु पर्यो। त्यो सँगसँगै तपाईले यो लालचमा पर्नु भएन, मार्केटमा डराउनु भएन, एकदमै धैर्यवान भएर के गर्नु पर्यो त ट्रेडिङ गर्नु पर्यो र सँगसँगै नलेज है लिनु पर्यो। अब ल्याक अफ नलेज भन्छन्, ल्याक अफ स्किल हुन्छ भन्छन् नयाँ ट्रेडरमा, त्यसलाई चाहिँ प्रास्त गर्नु पर्यो। तपाईहरूले टेक्निकल एनालाइसिस सिक्नु पर्यो, त्यसै गरी मार्केटको साइकोलोजी बुझ्नु पर्यो, त्यो सँगसँगै तपाईहरूले विभिन्न किसिमका स्ट्राटेजीहरू डेभलप गर्नु पर्यो, आफूले सिकेको स्ट्राटेजीलाई ब्याक टेस्ट गर्नु पर्यो। चार्टमा जति तपाईले बढी समय बिताउनु भयो यो चार्टमा, त्यति के हुन्छ त तपाईहरूले चाहिँ सेयर बजारबाट बढी पैसा कमाउन सक्नुहुन्छ। र तपाईहरूले त्यसपछि अरूको लहलहीमा कहिले पनि सेयर किन्नु भएन। तपाईले आफ्नो स्ट्राटेजी के छ त्यो स्ट्राटेजीमा आउँछ भने म सेयर किन्छु, नत्र म सेयर किन्दैन भनेर अडिग भएर अनुशासित भएर ट्रेडिङ गर्नुभयो भने पक्कै पनि तपाईले सेयर बजारबाट होस् अथवा जुनसुकै बजारबाट पनि राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। यसपछि तपाईहरू के को बारेमा भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथसाथै आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। छुट्टिन्छु, नमस्कार।